सम्पूर्णमा नमस्कार। आज म तपाईहरूलाई कक्षा 9 को शिक्षा विषयको एकाइ 4 मा रहेको पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्यसामग्री भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यस अभ्यासको सम्पूर्ण समाधानले पक्कै पनि सहयोग गर्नेछ। भिडियोलाई हेर्दै हुनुहुन्छ भने एकपटक च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई अगाडि बढाउँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, तलका भनाइहरूमा ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाउनुहोस्। क नम्बरमा रहेको छ, पाठ्यपुस्तकमा सन्दर्भ सामग्रीको सूची राखेको हुँदैन, बेठिक रहेको छ। खमा असल पाठ्यपुस्तकको आवरण आकर्षक हुनुपर्दछ, ठिक रहेको छ। गमा सन्दर्भ सामग्री पाठ्यवस्तुसँग सम्बन्धित हुन्छ, बेठिक रहेको छ। घमा पाठ्यपुस्तकले नयाँ शिक्षकलाई आत्मबल प्रदान गर्दछ, यो ठिक रहेको छ। ङ नम्बरमा शिक्षण सिकाइको क्रममा थप सन्दर्भ सामग्रीहरूको प्रयोग गर्नुपर्छ, यो पनि ठिक रहेको छ। प्रश्न 2 मा तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। कमा रहेको छ, विद्यार्थीका लागि पाठ्यपुस्तक किन महत्त्वपूर्ण छ? उत्तर, विद्यार्थीका लागि पाठ्यपुस्तक किन महत्त्वपूर्ण छ भने यसले विद्यार्थीलाई सुरक्षित महसुस गराउँछ र पाठ्यपुस्तकले सिक्नुपर्ने विषयवस्तु तथा सिक्ने तरिकाबारे मार्गनिर्देश प्रदान गर्दछ। शिक्षक नहुँदा कतिपय विद्यार्थीहरू आफै पाठ्यपुस्तक पढेर कतिपय विषयवस्तुबारे सिक्ने जान्ने गर्दछन्। पाठ्यपुस्तक ज्ञानको आधार निर्माण गर्न पनि मद्दत गर्ने भएकाले विद्यार्थीका लागि पाठ्यपुस्तक निकै महत्त्वपूर्ण छ। खमा रहेको छ, शिक्षकका लागि पाठ्यपुस्तक किन महत्त्वपूर्ण छ? उत्तर, ज्ञान स्थिर हुँदैन। ज्ञानको प्रकृति र त्यसको उपलब्धता दिनानुदिन विकास भइरहन्छ। तसर्थ पाठ्यपुस्तकमा समेटिएका ज्ञान र सूचनाहरूलाई प्रयोग गर्दै शिक्षकले सिकाइलाई निखारता ल्याउनु पर्ने हुन्छ। पाठ्यपुस्तकमा भएका परिवर्तनलाई फरक दायराबाट सिकाउनको लागि र प्रविधिको प्रयोग गरी सिकाउन पनि शिक्षकका लागि पाठ्यपुस्तक महत्त्वपूर्ण छ। गमा रहेको छ, सुरु सुरुमा पाठ्यपुस्तक केका निम्ति प्रयोग गरिन्थ्यो? उत्तर रहेको छ, शिक्षकहरू थोरै मात्रामा हुन्थे। ती शिक्षकले पनि दक्षता हासिल गरी नसकेको अवस्थामा एकै खाले पाठ्यपुस्तक काम चलाउने गरिन्थ्यो। पाठ्यपुस्तकहरू ज्ञान वा जानकारी कण्ठ पार्नका लागि प्रयोग गरिन्थ्यो। यो छोटो उत्तर भएको हुनाले अत्यन्तै छोटो नै लेखेको छ यहाँमा। ख नम्बरमा रहेको छ, अन्य पाठ्य सामग्रीहरू किन आवश्यक छन्? उत्तर, कतिपय नजानेको, नसुनेको, नहेरेको, नगरेको आदि धेरै ज्ञान सिप हासिल गर्न थप विषयवस्तुबारे जानकारी विचार लिन अन्य पाठ्य सामग्रीहरू आवश्यक छन्। ङमा रहेको छ, शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? हरेक पाठको उद्देश्य, सिकाइ, उपलब्धि र शिक्षण विधि शिक्षक निर्देशिकामा प्रस्तुत गरिएको हुन्छ। साथै यसले प्रभावकारी शिक्षण सिकाइका निम्ति हरेक विषयको हरेक पाठखण्डलाई कुन कुन शैक्षिक सामग्री तथा सिकाइ क्रियाकलाप प्रयोग गरेर शिक्षण गर्न सकिन्छ भन्ने निर्देशन दिने भएकोले शिक्षक निर्देशिकाको महत्त्व प्रयोग गरिन्छ। चमा रहेको छ, सन्दर्भ सामग्रीको प्रयोग गर्नु किन आवश्यक छ? उत्तर, कुनै विषयवस्तुबारे थप जानकारी, ज्ञान तथा सिप सन्दर्भ ग्रन्थ सन्दर्भ सामग्रीले दिन्छ। विद्यार्थीले सन्दर्भ ग्रन्थ सामग्रीको प्रयोग गरेर आफ्नो पठन सक्षमता र शब्द भण्डार बढाउन सक्छन्। यसले विद्यार्थीलाई सिकाइमा सक्रिय हुन, रुचि एवं उत्प्रेरणा जगाउन तथा आफै पठन सामग्रीहरू खोजेर पढ्ने बानीको विकास गर्न मद्दत गर्छ। त्यसैले सन्दर्भ सामग्रीको प्रयोग गर्नु आवश्यक छ। प्रश्न नम्बर 3 मा रहेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। कमा असल पाठ्यपुस्तकका विशेषताहरू के के हुन्? सूची तयार पार्नुहोस् र हरेकको छोटकरीमा उदाहरणसहित व्याख्या गर्नुहोस्। उत्तरमा रहेको छ, असल पाठ्यपुस्तकका विशेषताहरू निम्नलिखित छन्। पाठ्यक्रमको उद्देश्यसँग मेल। स्तरीय पाठ्यपुस्तक पाठ्यक्रमले पूर्व निर्धारण गरेका उद्देश्य अनुरूप लेखिएको हुन्छ, अर्थात् पाठ्यक्रम र पाठ्यपुस्तकबीच समन्वय हुन्छ। तर्कसङ्गत सङ्गठन। पाठ्यपुस्तकमा विषयवस्तु, सिकाइ क्रियाकलाप इत्यादि तर्कसङ्गत हिसाबमा प्रस्तुत गरिएको हुन्छ। यसमा विषयवस्तु, ज्ञान, सिप र क्रियाकलापहरू सजिलोबाट सुरु गरेर गाह्रो बनाउँदै लगिएका हुन्छन्, अर्थात् क्रम मिलाएर अगाडि बढाएको हुन्छन्। शिक्षण गर्नुपर्ने विषयवस्तुबारे पर्याप्त जानकारी पाठ्यपुस्तकमा दिइएको हुन्छ। विद्यार्थीको सिक्ने क्षमता अनुकूल। पाठ्यपुस्तकले विद्यार्थीको रुचि, आवश्यकता मनोवैज्ञानिक माग, मानसिक तह इत्यादिसँग अनुकूल गरिएको हुन्छ। सिकाइलाई सहज बनाउन सिकाइ संरचना उपलब्ध गराउँछ। पाठहरू श्रृङ्खलाबद्ध एवं उस्तै ढाँचामा प्रस्तुत गरिने हुँदा कसरी सिकाइ प्रक्रिया बढाउने भन्ने बारे विद्यार्थीहरूलाई जानकारी हुन्छ। विषयवस्तुको निष्पक्षता। पाठ्यपुस्तकमा समावेश गरिएका विषयवस्तु वा जानकारी निष्पक्ष हुन्छन्। त्यसमा लेखकले आफ्नो मूल्य मान्यता झल्केको हुँदैन। कुनै पनि पाठ्यपुस्तकले जात जाति, लिङ्ग, धर्म वा क्षेत्रलाई आघात पुग्ने वस्तु समावेश गरिएको हुँदैन। विषयवस्तु र यसको प्रस्तुतिकरण। पाठ्यपुस्तकमा तर्कपूर्ण ढङ्गले विषयवस्तु प्रस्तुत गरिएको हुन्छन्। कुनै पनि विषयलाई शीर्षक र उपशीर्षकले बाँडेको हुन्छ। यसले विद्यार्थीलाई विषयवस्तु बुझ्न सजिलो बनाइदिन्छ। बाह्य आवरण। पाठ्यपुस्तकको आवरण सधैँ आकर्षक हुन्छ। गुणस्तरीय कागज, अक्षरको आकार उपयुक्त र छपाईको ढाँचा आकर्षक हुन्छन्। वजन ठिक र छपाईमा गल्ती नभएको हुन्छ। विषयवस्तुको व्याख्या। पाठ्यपुस्तकले विविध सिकाइ वस्तु मार्फत विषयवस्तुलाई बुझाउन खोज्छ। सिकाइ वस्तुहरूले शिक्षकको समय बचत गरिदिन्छन् र शिक्षणलाई सहज बनाइदिन्छन्। सन्दर्भ सामग्री। कुनै कुनै पाठ्यपुस्तकमा प्रयोग गरेका सामग्रीहरू सही ढङ्गले सही ठाउँमा उल्लेख गरेको हुन्छ। साथै पाठ्यपुस्तकले अन्त्यमा ती सन्दर्भ सामग्रीहरूको सूची तयार गरेर प्रस्तुत गरिएको हुन्छ। यसो गर्नाले बौद्धिक चोरीको आरोपबाट बच्न सकिन्छ। सिकाइ मूल्याङ्कन। पाठ्यपुस्तकले निर्धारित पाठ वा विषयवस्तुबारे विद्यार्थीले के कति जाने वा जानेनन् भन्ने पत्ता लगाउन अभ्यासहरू राखिदिएको हुन्छन्। अभ्यासहरू प्राय सृजनात्मक र विद्यार्थीलाई अनुसन्धान, विश्लेषणात्मक एवं सिप सिकाउने खालका हुन्छन्। यसरी लामो उत्तर क को प्रश्नको उत्तर सकिएको छ। खमा रहेको छ, शिक्षक निर्देशिका के हो र यो कसरी प्रयोग गरिन्छ? उत्तरमा रहेको छ, शिक्षक निर्देशिका कुनै पनि विषय शिक्षण गर्न शिक्षकलाई सहयोग गर्ने सामग्री हो। शिक्षक निर्देशिकाले आफूले शिक्षण गर्ने विषयवस्तुबारे बुझ्न तथा विषयवस्तुलाई विद्यार्थीलाई बुझाउन एवं विद्यार्थीको सिकाइलाई सहजीकरण गर्न सहयोग गर्दछ। शिक्षक निर्देशिकामा हरेक पाठको उद्देश्य, सिकाइ उपलब्धि र शिक्षण विधि प्रस्तुत गरिएका हुन्छन्। शिक्षक निर्देशिकाले प्रभावकारी शिक्षण सिकाइका निम्ति हरेक विषयको हरेक पाठ वा खण्डलाई कुन कुन शैक्षिक सामग्री तथा सिकाइ क्रियाकलापको प्रयोग गरेर शिक्षण गर्न सकिन्छ भनी निर्देशन दिएको हुन्छ। जस्तै कुनै एक विषयको शिक्षक निर्देशिकाले कुनै विषयवस्तुबारे पढाउँदा त्यो सम्बन्धी शैक्षिक सामग्री प्रयोग गरेर ज्ञान दिलाउन सिकाएको हुन्छ। गमा रहेको छ, पाठ्यपुस्तकको बेफाइदा के हो? आफ्नो अनुभवको बारेमा व्याख्या गर्नुहोस्। अनुभवको आधारमा व्याख्या गर्नुहोस्। उत्तरमा रहेको छ, शिक्षक तथा विद्यार्थी पाठ्यपुस्तकमा निर्भर रहे भने उनीहरूले सिकाइको अन्य स्रोत तथा सामग्रीहरूलाई वास्ता गर्दैनन्। शिक्षक विद्यार्थीले नयाँ नयाँ खोजी गर्ने, थप ज्ञान तथा सिप हासिल गर्ने मनोवृत्ति तथा बानीको विकास हुँदैन। यस अवस्थामा विद्यार्थीमा निरन्तर सिक्ने, खोजी गर्ने र सृजनात्मक सिपको विकास गराउन शिक्षक सफल हुँदैनन्। पाठ्यपुस्तकमा मात्र निर्भर रहने शिक्षकको शिक्षण सिपमा ह्रास आउँछ। यही नै पाठ्यपुस्तकको बेफाइदा हो। घमा रहेको छ, सन्दर्भ ग्रन्थ सामग्रीको महत्त्वबारे चर्चा गर्नुहोस्। सन्दर्भ सामग्री पाठ्यक्रम वा पाठ्यपुस्तकमा उल्लेख गरेका कुनै विषय पढाउन वा पढ्नका निम्ति सहयोग पुर्याउने पाठ्य सामग्री हो। यसको प्रयोग गरेर विषयवस्तुबारे थप जानकारी, विचार, ज्ञान तथा सिप बढाउनुको साथै पठन सक्षमता र शब्दभण्डार बढाउन सकिन्छ। विद्यार्थीलाई सिकाइमा सक्रिय हुन, रुचि एवं उत्प्रेरणा जगाउन तथा आफै पठन सामग्रीहरू खोजेर पढ्ने बानीको विकास गर्न मद्दत गर्दछ। शिक्षकको निम्ति पनि यसले थप सूचना तथा विकल्पहरू दिन्छ। शिक्षकको ज्ञानको भण्डार जति बढ्यो उति विद्यार्थीहरू लाभान्वित हुने साथै सन्दर्भ सामग्री सबै प्रकारका मुद्रित पुस्तक एवं श्रव्य, श्रव्य दृश्य र तथा विद्युतीय सामग्रीहरू हुने भएकोले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।